पनि यो फलान चिज आइदियो नि त भन्दा त आउँदैन नि त। त्यो नियन्त्रण गरे हो, नियन्त्रण गर्ने त्यो कुरा पाइँदैन भने त्यो कुरा गर्न सकिन्न। यस्ता कुरा यहाँ बताइएको छ। साङ्ख्य योगका विषयमा यहाँ बताएको, साङ्ख्य भनेको विस्तारपूर्वक बताइएको, राम्रोसँग बताइएको ज्ञानलाई साङ्ख्य योग भनिन्छ। सम्यक ज्ञान इति साङ्ख्य। साङ्ख्य भनेको राम्रोसँग परिष्कार गरेर बताइएको ज्ञानलाई साङ्ख्य दर्शन भनिन्छ। त्यो चाहिँ गीताको दोस्रो अध्याय अथवा गणेश गीताको पहिलो अध्याय चाहिँ साङ्ख्य दर्शन हो। अब के बताएको छ त भन्दा वेदवाक्य। वेदवाक्यलाई यहाँ कर्म जडता नहटिकन परमात्मामा निश्चल मति लाग्दैन, बुद्धिको निश्चल बुद्धिको उदय हुँदैन भनेको छ। यदा ह्य ज्ञान नाश्लुक्लं जन्तुर्बुद्धि क्रमिष्यति यदा संयाति वैराग्यं वेदवाक्यादिषु क्रमात्। सम्पूर्ण वेदका वाक्य श्रवण गरिसकेपछि हाम्रो बुद्धिको मलिनता हट्छ अनि त्यहीँ भएको ईश्वरलाई देख्दछ। अहिले त त्यहीँ भएको ईश्वरलाई नदेखेर बाहिर कतै ईश्वर हुनुहुन्छ भनेर खोजीपट्टि लागेको छ। ईश्वर त बाहिर होइन नि, यी आँखा बन्द गरिसकेपछि ईश्वरलाई आफ्ना भित्र हेर्ने हो। त्यसैले काम के के छ भन्दा सबैभन्दा पहिला शास्त्रमा बताएको छ, विसृष्ट सर्वसङ्ख्येषु निर्द्वन्द्व दुःख संगमे समसाध्या सरोद्रागः थिर बुद्धि तदोच्यते। सबैभन्दा ठुलो कुरा के हो भने बुद्धिलाई थिर गर्नु। बुद्धिलाई थिर गर्नुपर्छ। बुद्धिलाई थिर नगरिकन हाम्रो केही हुनेवाला छैन। जस्तै प्रकारले यहाँ बताइएको छ, कछुवा जस्तो गराउनु भनेको छ। कछुवा हजुरहरूले छुनु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन? कछुवाको शरीरमा कसैले ढुङ्गा प्रहार गरेर केही गरेर पनि त्यसलाई मार्न गाह्रो छ। त्यस्तो कडा छ उसको शरीर, शरीर कडा छ, तर हात गोडा निस्कन्छन्। हात गोडा यसो निस्कन्छन्, केही त्यहाँ वरिपरि अल्जो बिल्जो केही आइलाग्यो भने त्यो सारा सम्पूर्ण आफ्ना हात गोडा जति सबै लुकाउँछ। जसरी त्यसै गरी विषयमा हाम्रो मन गयो भने त्यसै गरी इन्द्रियलाई लुकाउनु पर्छ। जसरी कछुवाले लुकाउँछ त्यसै गरी हामीले विषयमा मन गयो भने त्यसरी लुकाउनु पर्छ आफ्ना इन्द्रियलाई। त्यहाँ देखेर पनि नदेख्ने बनाउनु पर्छ आँखालाई। त्यहाँ नराम्रो कुरा गर्न कसरी लागेको छ, त्यो आँखालाई यहाँ हेरे हेरे ल हेर्दा त हेऱ्यो, फलानुले हेरेको छ भन्ने वरिपरिका देख्ला नि, तर उसले नहेरिकन बस्ने त्यस्तो आँखो हाम्रो आँखालाई त्यस्तो बनायो भने जितेन्द्रिय भइयो। यहाँ भनेको छ, यथाहं कमठोङ्गानि सङ्कोच यति सर्वत विषयभ्यस्तथा खानि सङ्कर्षेद योग तत्परः। ल हेर्नुहोस् त, यहीँ भने है, कमठ भनेको त्यो कछुवा, अङ्गानी भनेको उसका अङ्गहरू। त्यहाँ यसो केहीले बाधा पर्यो, हिँड्दा हिँड्दै बाटोमा केही छोइयो हो भने साट्ट लुकाइहाल्छ। जसरी चिप्ले किराले पनि त सिङ लुकाउँदैन, हजुरले छोइदिनु त सिङ सार्ला सुलुक्क डल्लो पऱ्यो, सबै मुख लुकायो उसले, लुकाउँछ उसले। त्यसै गरी के गर्ने, विषयभ्यस तथा खानी। खानी भनेका हाम्रा बाहिर जडान गरिएका इन्द्रियहरू। हाम्रा इन्द्रिय त यता फर्काएर जडान गरिदिएको छ नि त ब्रह्माजीले बनाउने बेलामा। यो आँखा यतैपट्टि हेर्नलाई यता कहिल्यै हेरेकै छैन यो आँखाले, यता हेरेको छ र यता हेर्नै पाएको, हेर्न यतापट्टि खोजी नै गरेको छैन यो आँखाले। उता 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 अर्काको त्यत्रो भइसक्यो, मेरो चाहिँ छैन, मेरो चाहिँ छैन, मेरो चाहिँ छैन, म त यता छु, उताको किन हेर्न पर्यो, म कता छु, म त यताको वस्तु हो, म यताको हुँ। त्यसैले अब इन्द्रियलाई नियन्त्रण गर। व्याघातस्य विषयास त्यक्तहारस्य वा वर्षिण बिना राग सर्वोपि दृष्टा ब्रह्म विनश्यति। त्यसपछि के गर्ने त भन्दा हर समय ब्रह्म दर्शन भनेको ईश्वर दर्शन गर्ने, हर समय ईश्वर मात्र हेर्ने हो हामीले मनले। अब बसिरह त हुन्छौँ, मन कहाँ पुग्छ कहाँ पुग्छ, कहाँ सोचिरहेको हुन्छ कहाँ सोचिरहेको हुन्छ। त्यसैले के गर्ने, मनमा ईश्वरलाई मात्रै राख्ने। त्यसैले विपश्चित यतो भूयं स्थितिमा स्थाय योगिना मन्थयित इन्द्रियन्यश्च हरन्ति बलमो मनः। यो मनन पहिला सङ्गात् सञ्जायते कामात् कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् विभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति।
सम्मोहात् स्मृतिविभ्रम
यो गीताको श्लोक हो। यहाँ ठ्याक्कै त्यसै गरी लेखिया छ। फेरि यहाँ गणेश पुराणमा चाहिँ के भनेको छ? सञ्चित यतो विषयान् सङ्गतेषुपजायते कामास्म संवर्धते तस्मात् तत क्रोधादिवर्धते क्रोधात् ज्ञान सम्भूति विभ्रमस्तु तथा मृते भ्रंशात् मृते मतिर्ध्वंसात् ध्वंस ध्वंसात् सबो सोऽपि नश्यति। ल हेर्नुहोस्, त्यसै हुनाले सबैभन्दा पहिला आँखा, कान यी यहाँ ज्ञानेन्द्रियबाट विषय छिर्छ। विषय ज्ञानेन्द्रिय भनेको ज्ञान गराउने इन्द्रिय त हो नि। ज्ञानेन्द्रिय भनेको के? त्यो देखेपछि आँखाले रूपको दर्शन गराउँछ, कानले के गर्छ? शब्दको याद गराउँछ, त्यसपछि नाकले गन्धको याद गराउँछ, जिब्रोले रस चाख्छ, त्यसपछि छाला स्पर्श सुख थाहा पाउँछ, चिसो तातो नरम कडा, यी त ज्ञानेन्द्रिय, ज्ञान गराउने इन्द्रिय। त्यसैले यीबाट छिर्छ। त्यसैले विषयको सङ्गतले बुद्धि मलिन बन्दछ, बुद्धि मलिन कामना उठ्दछ। कामना उठिसकेपछि त्यो कामना उठेको कुरा नपाएपछि मान्छे रिसाउँछ, कामपछि क्रोध उत्पन्न हुन्छ। कामना गरेको कुरा पाएन भने मान्छे रिसाउन थाल्छ। यहाँ भनेको छ कामात् क्रोधो विवर्धते, कामपछि क्रोध आउँछ। क्रोधपछि के हुन्छ त भन्दा क्रोधपछि अब के हुन्छ त उसको भने उसको मति बिग्रन्छ। उसको मति बिग्रेर मृत्यु भंसात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अब के हुन्छ भने उसको मति, अब मति सकिसकेपछि सोच्न पनि सक्दैन। मैले के विचार गरेको थिएँ, बिहान के गर्न आँटेको थिएँ, अहिले के भयो भन्ने कुरा पनि याद गर्न सक्दैन। त्यसपछि मृत्यु भंसात भनेको सम्झने शक्ति पनि गयो त्यो विषयको चिन्तनले। त्यसपछि स्मृति भंसात बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अब सम्झने शक्ति सकिएपछि बुद्धि सकियो, बुद्धि सकेपछि सर्वनाश हो। त्यसै हुनाले सम्झने शक्ति हराउनु हुँदैन। सम्झने शक्ति चाहिँ तीव्र चाहिन्छ, नत्र भने त प्रज्ञा चक्षु अथवा ज्ञान हुँदैन। त्यसैले इन्द्रियान विसरेतो विषयानुवर्तते तस्मै यन्मनस्तस्मति हृदयान्धस्य भावं मरुध्यता। अब के गर्ने त भन्दा बुद्धिलाई के गर्ने? दृढ बनाउने। दृढ बनाइसकेपछि मात्रै संयमी पुरुषले मात्रै के गर्छ त भन्दा संयमी पुरुष चाहिँ राति पनि निदाउँदैन, उसले म खोजिरहन्छ, ईश्वरलाई खोज्छ भनेको छ। त्यो गीतामा नै छ त्यहाँ, यो श्लोक गीतामा पनि छ, यहाँ अर्कै गरी लेखेको छ। शब्द त्यही हो, त्यसको अर्थ पनि एउटै हो। ल हेर्नु त, यानिशा सर्वभूतानां तस्यां जागृति संयमी छ गीतामा चाहिँ। यहाँ चाहिँ गणेश गीतामा चाहिँ या रात्रि सर्वभूतानां तस्यां निद्रातीत नैव स न स्वपन्ति हते यत्र न सार न रात्रि तस्य भूमि रचल। यहाँ हेर्नु त, सबै गीताका श्लोक छन् यहाँ, के वर्णन गर्न सकिन्छ? यो सकिने खालको छैन। त्यसैले संयमी पुरुष रातिमा निदाउँदैनन्। सर्वसाधारण पुरुष चाहिँ व्यवहारले गर्दा के गर्छन्, दिनमा पनि त्यो व्यवहारकै चिन्ता छ, रातमा पनि चिन्तै छ, त्यही व्यवहार सम्झेर सुत्ने त हो नि। राति मेरो भोलि यति कमाउला, यसो गरौँला भन्छ, राति पनि त्यही सम्झन्छ, दिउँसो पनि त्यही, राति पनि त्यही। संयमी पुरुषले चाहिँ अब संयमी पुरुषका निमित्त चाहिँ स्वप्न पनि रात्रि सरै हुन्छ। स्वप्नमा पनि उनीहरूले ईश्वरकै दर्शन गर्छन् संयमी पुरुषले। हामीलाई पनि स्वप्नमा ईश्वर दर्शन हुनुपर्छ, अरू ओल्ला पल्ला घरका छरछिमेकी बुहारी इत्यादि देख्नु राम्रो होइन है। स्वप्न मैले यस्तो देखेँ भनेर कतै भन्न जानु नि पर्दैन। अरू भगवानदेखि बाहेक अरू स्वप्न देख्यो भने सबै खराब हो। त्यो के हो? सबै खराब हो। हामीले भगवान नै देखियो भने चाहिँ त्यो चाहिँ राम्रो हाम्रो शुभ सङ्केत हो है। त्यो चाहिँ ईश्वरकै स्वप्न देख्नुपर्छ, अथवा हामी सत् ठाउँमा गएकै कुरा, मन्दिर गएको कुरा त्यो देख्नु राम्रो। अरू ओल्ला पल्ला घरका यस्तो देखि के भयो होला भन्ने चिन्तन गर्नु पर्दैन। ईश्वरदेखि बाहेक अरू देखियो कि हामी खत्तम भयो। ईश्वरसँग भयो भने चाहिँ संयमी पुरुष हो। सरिताम्बतीमा यान्ति वनानि सर्वतो यथा आयान्ति तथा कामं न शान्ति न तथा लभेते। त्यसपछि जसको थिर बुद्धि छ, चञ्चल मन नभएका इन्द्रियलाई निग्रह गरेकाहरूले दैववशात उनीहरूले के गर्छन्? अहङ्कारलाई पनि त्याग गर्छन्, ममतालाई पनि त्याग गर्छन्, ममता अहंकाराकृति त्यक्त्वा सर्वान् कामाशय त्यजेत् नित्यं ज्ञानरतो भूयास ज्ञानान् मुक्ति प्रयास्यति। नित्य उनीहरू के गर्छन् त भन्दा परमात्माको देखि बाहेक अरूको चिन्तनै गर्दैनन्। त्यसैले ज्ञानी व्यक्तिहरू सधैँ तुरीय अवस्थामा हुन्छन्। जाग्रत, स्वप्न, सुसुप्ति भन्दा पल्लो अवस्था, चौथो अवस्थालाई तुरीय अवस्था भनिन्छ। तुरीय अवस्थां तस्यापि शिलान मुक्ति सरिच्छति भनेको छ। यो तुरीय अवस्था, चतुर्थ अवस्था, चारौँ अवस्था। अहिले त हामी जाग्रत अवस्था। यो जाग्रत भने जागेको पनि ईश्वरका निमित्त जागे होइन, हामी खानपान गरेर रमाउनलाई जागे, ईश्वरका लागि जागे होइन। जाग्रत उत्तिष्ठत जाग्रत प्राप्यन वरान निबोधत उपनिषदले भनेको छ। जाग भनेको छ, हामी जागा चाहिँ मिलेको छैन। बिहान उति पहिला उठ भनेको छ। उठिसकेपछि पनि त हामी जागेर ओछ्यानबाट ठ्याक्कै उठ्नलाई त गाह्रो हुन्छ नि। बिउजिनु उत्तिष्ठत भने बिउज्या, त्यसपछि जाग भनेको त हिँड्नै पर्यो नि त ओछ्यान छोडेर। 4 बजे मान्छे जाग भने पनि त उठ्न 6 बजेसम्म लाउने मान्छे नि त छ नि, छैन र? 4 बजे जागेको हुन्छ। अनि त्यसपछि जाग्रत उत्तिष्ठत भने आँखा खुल्यो, निद्राबाट उठ भनिसक्यो शरीर भनेन, शरीरले भनिसक्यो, 4 बजे आँखा फ्याट्टै खुलिसक्यो। अब त्यसपछि जाग्रत, जाग्रत भने फेरि उठ्नु पर्यो, उठेर हिँड्नै पर्यो, नुहाउनु नुहाइधुवाइ गर्नु पर्यो, शरीर सारा उठासफार इत्यादि काम गर्नु पर्यो, छटपट गर्नु पर्यो। त्यो पनि त्यहाँ जाग्न त त्यति त कठिन छ भने ईश्वरपट्टि लाग्नु त कुरै भएन। आफ्नो शरीर नै हृष्टपुष्ट भइसकेको हुँदैन। कृष्ण कन्हैयालाल की। अब फेरि वरेण्यले भन्न लाग्नुभयो, कर्मयोगका विषयमा यहाँ भलिभाँति व्याख्या गर्न थाल्नुभयो। ज्ञाननिष्ठा कर्मनिष्ठा द्वय प्रोक्तम त्वया विभो अधर्माय वैदिकं मे निश्रेयसकरं नु किम्। हे गुरुवर, हे भगवान, हे गजानन भगवान, मलाई बताउनुहोस् ज्ञाननिष्ठा र कर्मनिष्ठा दुवैले के गर्नुपर्छ? यी ज्ञाननिष्ठा र कर्मनिष्ठामा कुन चाहिँ पारमार्थिक रूपमा कुन चाहिँले चाहिँ कल्याण गर्छ त, कर्मनिष्ठ व्यक्तिले कि ज्ञाननिष्ठ व्यक्तिले भनेर यहाँ वरेण्य राजाले गजाननलाई सोध्नुभयो, भगवान गणेशलाई सोध्नुभयो। भगवान गणेश भन्नुहुन्छ कि यो चराचर विश्व सबै के छ त भन्दा सबै भगवानमय छ। सबै भगवानमय भनेको छ, नदेखा त्यही भगवान मात्रै हो हामीले, अरू चिज त देखाएको छ नि त, अरू सबै देखियो, त्यो यी चिज चाहिँ छैन, ईश्वर मात्रै छ भनेको छ, ईश्वर बाहेक अरू चिज सबै देखाएको छ, त्यही ईश्वर चाहिँ देखाएको छैन। त्यो किन नदेखा त भने भगवानका मैले हिजो पनि बताएको थिएँ कि भगवानका दुईवटी छोरी छन्। कुन कुन छोरी? एउटी माया रूपी छोरी, अर्की भक्ति रूपी छोरी। हामीले भगवानका माया रूपी छोरीलाई लियौँ भने हामीले जगतमा रमाउने मात्रै हो, हामीलाई नजाउँछिन्। माया रूपी छोरीलाई स्वीकार गर्यौँ भने हामी नाच्यौँ, भगवानलाई भगवान देखेनौँ। त्यसपछि भक्ति रूपी छोरीपट्टि हामी लाग्यौँ भने भगवान नाच्न थाल्नुहुन्छ। भक्ति रूपी छोरी हामीले प्राप्त गर्यौँ भने चाहिँ भगवान नाच्न थाल्नुहुन्छ। भगवानलाई नचाउने भए आफू नाच्ने कि भगवानलाई नचाउने त? दुईटा कुरा छ यहाँ शास्त्रमा त। आफू नाच्ने कि भगवानलाई नचाउने त? हामीले गाएको कुरा अथवा हामीले भक्ति गरेपछि हामी आफै नाच्ने कि भगवानलाई पनि आएर सँगै नचाउने त? यो छ नि कुरा। त्यसैले भगवानको मायापट्टि लाग्यो भने हामी चाहिँ नाच्ने हो, भगवान हेर्नुहुन्न, हामी संसारमै पर्यौँ, विषयमा परियो। त्यसपछि निष्काम भक्तिमा हामी रम्यौँ भने भगवान नाच्न थाल्नुहुन्छ। गणपतिनाथ की। त्यसपछि यहाँ कर्मयोगका विषयमा भगवान गणेशले बताउनु हो। कर्मयोग भनेको के हो त भन्दा कर्म गर तर फलको आशा नगर भन्नुभएको छ भगवानले। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले तुर्भुर माते सङ्गत कर्मणि। कि कर्म गरे बापत फल लिने अधिकार मलाई चाहियो भन्ने अधिकार तिमीमा छैन, त्यो चाहिँ दिने काम चाहिँ मैले गर्ने हो। तिमीले कस्तो गर्यौ त कर्म, त्यो हेर्ने काम मेरो हो। त्यसैले तिमी कर्म गर्दै जाऊ। हामीले त पहिले फलपट्टि आँखा गइसकेका हुन्छ, कर्ममा ध्यान छैन, फल लिन खोजेको छ।
गर्ने बेला त्यहाँ के के हो, त्रुटि कति परेको छ, के के भयो भन्ने कुरा थाहा छैन नि त। त्यो कर्मको फलबाट फल चाहिँ आश गरेर त भएन नि त। त्यसैले फल चाहिँ तिमी आश नगर है, कर्म गर्दै जाऊ भने हो नि त भगवान्ले। त्यसैले कर्म पनि सकाम कर्म छ, निष्काम कर्म छ। सकाम कर्मद्वारा हाम्रो मोक्ष हुँदैन। सकाम कर्मले भगवान्ले दिन त दिनुहुन्छ, तर भगवानको र भक्तको सम्बन्ध सकिन्छ। निष्काम कर्मले फल बन्दैन, तर भगवान्ले अप्नाइरहनुहुन्छ। त्यसै हुनाले निष्काम कर्म यहाँ भन्नुहुन्छ कि सांख्य दर्शनका शास्त्रका अनुयायीहरूका लागि बुद्धियोग र कर्मयोगमा विश्वास गर्नेहरूका लागि कर्मयोग श्रेष्ठ हो भनिदिनु भयो। एक क्षण पनि यो मन कस्तो छ हाम्रो भने क्रियारहित भएर रहन सक्दैन। अनारम्भेण वैधानं निष्क्रिय पुरुषो भवेत् न सिद्धि याति सन्त्यागात् केवलान कर्म जान्ने। एक क्षणमा यहाँ के भनेको छ, क्षणमपि भनेको छ। एक क्षण पनि काम नगरिकन मन बस्न सक्दैन। यदि काम नगरिकन निष्क्रिय भएर मन अहिले बसेको छ सबैको भने यस्तो हुने हो। निष्क्रिय यदि मन भयो भने त्यस्तो भइहाल्छ, नत्र भने सक्रिय भइरहेको भने हात गोडा त अहिले यति बेला चल्या छैन, काम गर्नु परेको पनि छैन, भजन आएको छैन, नाच पनि भएको छैन, तर मनले काम गरिराखेको छ। अहिले पनि मन चलिराखेको छ, यहाँ बस्दा पनि चलिराखेको छ। त्यसैले जातु तिष्ठत्य कर्म कृते कि एकछिन पनि कर्म नगरिकन मन बस्न सक्दैन। यो मनको धर्म नै त्यही हो, काम नगरी नबस्ने। एकछिन पनि काम दिएन भने त मान्छे त्यसै पागल भएर हिँड्छ, त्यसै मान्छे मर्या हुन्न, त्यसै मान्छे पागल भएका हुन्न, मनलाई काम दिन नजानेर हो। कृष्ण कन्हैयालाल की। यस्ता क्लास खुल्या छन् काठमाडौँ सहरमा, के गर्नलाई? मान्छेको मन बनाइदिनका लागि, यस्तो यस्तो हो है भनिदिनका लागि पनि क्लास चलिरहेको छ नि अहिले। मनोपरामर्श भन्ने कक्षा चलेको छ छैन? मान्छेको मन नियन्त्रण गर्न नसकेर, मनलाई काम दिन नसकेर, घरमा काम केही छैन, पहिला पो खेत खन्नु पर्थ्यो, गाईको सेवा गर्नु पर्थ्यो, बालबच्चा हेर्नु पर्थ्यो, मेलापाता जानु पर्थ्यो, काम थियो नि त, मनले काम पाएको थियो। काम छैन अहिले मनको, मनले काम पाएन। मनले काम नपाएपछि म त के हुन्छ, त्यही मनले मान्छेलाई खाइदिन्छ। मन त यस्तो चिज बोकेर बसेको छ, हामीले के गरेको छ, त्यस्तो चिजलाई बोकेर बसेका छौँ हामी। त्यो मनले यदि हजुरले काम दिन जान्नु भएन, सही ढङ्गले काम दिन त्यहाँ मनलाई ठिक्क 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 घाँस मिलाई मिलाई मिलाइकन दिन जानु भएन भने ख्वाप्प मान्छेलाई नै खाइदिएर पागल बनाइदिन्छ। कि त ऊ मर्न जान्छ भयो, माथिबाट ढलानबाट फलाल्नु पर्यो कि रुखमा जानु पर्यो, यस्तो आउँछ। किन त भन्दा त्यो मनलाई काम घाँस दिन नसके, मनलाई घाँस दिन नसके हुनाले मनलाई घाँस पुर्याउनु पर्छ। त्यसै हुनाले शास्त्रले के भन्नु त भने राम नाम नै के हो त भन्दा त्यो मनको घाँस हो। झोलीमाला किनेर ल्याइहाल्ने, अप्ठ्यारो पऱ्यो कि झोलीमाला पशुपतिमा जाने अथवा बुढानीलकण्ठ जाने, झोलीमाला ल्याउने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। काम पायो मनले, अब बिग्रँदैन मन। किन बिग्रँदैन त भने त्यो मन त्यो अन्त जानै परेन कि उसलाई त्यहाँ हरे राममा लगाइदिइरहने हर समय। अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवरदते। मन यसरी सास चल्या, यसरी चलिरहेछ, यसरी धड्कने यही त हो नि, यस्तो भइरहेको छ। यसो हुँदा हुँदै अब यता आएन भने गइएन, गइयो। त्यसैले हरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासका प्रवर्धते। बाहिर निस्किया श्वास भित्र आउँछ कि आउँदैन पनि हामीलाई विश्वास छैन कि यो शरीरको हाम्रो आफ्नै शरीरको ध्यान छ र अरूको त कुरै छोडिदिउँ, हाम्रो आफ्नो शरीरको पनि ध्यान छैन हामीलाई। हामी आफू विश्वासिलो छैन कि म कुन बेला मर्छु, हर समय डर छ नि त। सर्वान वस्तु भयान्वितं भुवि नृणां सम्भव वदं निर्भयं। निर्भय हुने ठाउँ भनेको ईश्वर बाहेक अन्त कहीँ गएर छैन, मरिने मात्रै हो। यता हेरो त्यहीँ मरिनेछ, उता हेरो मरिनेछ, यहाँ आए पनि कुन बेला मरिन्छ थाहा छैन, कुन बेला हार्ट एट्याक आउने हो, कुन बेला के हुने हो पत्तो छैन, आहार ठिक छैन, विचार ठिक छैन, बिहार घुम्न गएका ठाउँ पनि ठिक छैनन्। त्यसले गर्दा ती सबै भरिया छन्। यहाँ भरिया कारणले गर्दा कुन बेला कुन बेला मरिन्छ थाहा छैन। नत्र त पहिलाका मान्छे त मर्ने बेलामा कोही कोहीले के भन्नु, मलाई ठाउँ सार्ने बेला भो भन्ने पनि त व्यक्ति छन् नि, छैनन् र? उनीहरूको आहार शुद्ध थियो, उनीहरूको आफ्नो कर्म शुद्ध भएको हुनाले मलाई अब म भोलि बिहानभित्र, म भोलि बिहानसम्म मरिसक्छु भन्ने मान्छे पनि त छन्। त्यो भनिकन छोरा बुहारी सबैलाई भनिसकेर सबैजना आओ भनेर सबैलाई दान दक्षिणा गरेर भोलि बेला मर्ने पनि मान्छे छन् यो संसारमा। त्यसै हुनाले हाम्रो आफ्नो आहार विहार विचार के हो शुद्ध नभएको कारणले गर्दा हामी चाहिँ भर पर्ने अवस्थामा छैनौँ। आफ्नो शरीरको पनि भर छैन हामीलाई, किनकि खाने पनि यदि राम्रै खाएका भए पनि के गरेका छौँ, बढी खाएको छ नि त। के गरेका छ, यदि राम्रै मिठै खाएको छ हामीले त अभक्ष त भक्षण गरेका छैनौँ है भन्ने पनि ठाउँ रहेन। किनभने त्यो खानुपर्ने 100 वर्षलाई बोक्नुपर्ने 30 वर्षमा खाइसकिया छ। अब त खानेकुरा सकिया हुनाले के खानेकुरा त्यही पनि बाटाको सामलो मात्रै बाँकी छ, अरू त खाइसकेको छैन, सकिसकेको छ। त्यो 100 वर्षलाई पुग्नुपर्ने कुरा 30 वर्षमा खाइसकेको हुनाले मर्नुपर्ने अवस्था आयो। त्यसैले यहाँ बताइयो कर्मयोगका विषयमा बताइयो कि कर्मयोग भनेको हामीले कर्म गर्नका लागि लौ न म रोगी हुन्छु कि म चाहिँ खतम हुन्छु कि भन्ठान्नु हुँदैन। कर्म गर्दाखेरि कर्म गर्दा शरीर स्वस्थ हुने हो। पहिला जतिको अहिले स्वस्थ किन नभएको त भन्दा काम नगरेरै हो। खेतीपाती इत्यादि सबै काम गर्दाखेरि शरीर तन्दुरुस्त थियो, अहिले नसक्ने भइसक्यो शरीर। 3 दिन जति 3-4 दिन फेरि हातमा गोडा कैँडा लाग्ने यताउति दुख्ने हुन्छ, 3-4 दिन फेरि त्यहीँ गयो भने त्यो कैँडा सैँडा सबै हराउँछ नि त, दुखेको कुरा हराएर त्यहीँ जिउ मिल्छ, शरीर त्यहीँ मिल्छ। त्यसैले काम गर्नका लागि पनि पछि हट्नु हुँदैन, काम गर्नुपर्छ। काम गर्नका लागि नै यो शरीर हो। काम यदि गरिएन भने शरीर बचाएर राख्ने चिज होइन। यदि हामीले कर्म गरियो, शरीर गरियो, चलायमान गरियो भने शरीर बच्यो, तन्दुरुस्त भयो। काम गर्नका लागि लौ न मैले चाहिँ गर्ने हो न फलानीले गर्नुपर्छ भन्ठान्यो भने आफ्नै शरीर बिग्रने हो। त्यसैले काम गर्दा मरिँदैन र त्यो खत्तम पनि हुँदैन। त्यसैले यहाँ कर्म गर्ने विषयमा बताउनुभयो, इन्द्रियलाई वशमा राखेर के गर, कर्म आरम्भ, मनद्वारा कर्मलाई के गर, कर्म गर्न प्रारम्भ गर भनेको छ। कि सबैभन्दा पहिला त बिहान उठ्ने बित्तिकै सङ्कल्प गर्नुपर्छ कि कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले थितो ब्रह्मा, प्रभाते करदर्शनम। यी हातद्वारा के नहोस्, सतै कर्म नभई चित्त स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। ल हेर्नुहोस् त, पहिला त कर्मै गर्नुपर्छ, कर्म नगरिकन मन थिर हुँदैन नि त। मन थिर हुनलाई यो मनलाई काम दिनु पर्यो। त्यसैले यहाँ फेरि हजुरलाई एउटा गाना गाउँ है, भजन होइन, कीर्तन गरौँ। नारायण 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 नारायण।
कि अब यही नै यो गणेश गीताका प्रसङ्गमा कर्म सन्यास योगका विषयमा पनि यहाँ बताइएको छ। कर्म सन्यास भनेको के हो त भन्दा कर्म नगरिकन बस्ने होइन कि कर्म गरे पनि ज्ञानको श्रेणीमा पुगिसकेपछि कर्म छुट्छ, त्यसै छुट्छ। जसरी म एउटा उदाहरण दिन्छु, हामी डुङ्गा पारी तर्नु छ, एउटा सागरमा गइयो, डुङ्गा तरेर पारी जानु छ, त अब म चाहिँ पारी जानु छ तर यो डुङ्गै प्रयोग गर्दिन चाहिँ होइन नि त। डुङ्गा प्रयोग गर्ने त्यहाँ पर त्यो किनारमा पुगिसकेपछि डुङ्गा त्यसै छुट्छ। मैले छोडिदिएँ लौजा भन्नुपर्छ र त्यसलाई छोडिदिएँ लौजा होइन नि, त्यहाँ पुगेपछि त्यसै छुट्छ। त्यो पारी पुगिसकेपछि डुङ्गा छुट्यो। जसरी भर्याङको पनि माथिल्लो कि 9 कि 7 को हुन्छ नि भर्याङ पहिलाको होइन र, त्यसो बिजोडीवाला हुन्थ्यो। त्यसपछि के गर्ने, पहिल्यै सिँढीमा पहिल्यै त्यो खुड्किलोमा पहिल्यैको भर्याङमा बसिएन भने अन्तिममा पुगिएन। पहिलोमा चढियो, दोस्रोमा चढियो, तेस्रोमा चढियो, अन्तिममा सातौँ सिँढी भर्याङ पार गरिसकेपछि अब लौ यो भर्याङ सर्दिनँ भनेर बसिरहने हो र त्यहाँपछि माथि पुगियो नि त। त भर्याङको याद नै हुँदैन जसरी, त्यसै गरी कर्म पनि त्यसै गरी छुट्दै जान्छन्। कर्म चाहिँ गर्ने तर कर्मको फल बन्दैन, ज्ञानी भइसकेपछि कर्मको फल बन्दैन। त्यसैले कर्म सन्यास योग पनि यहाँ वर्णन गर्नुभएको छ। भगवान गणेशले कसलाई वरेण्य नाम गरेका राजालाई। त्यसपछि यहाँ नै योगावृत्ति, योगावृत्ति योग अर्को योग छ। सौतमातानि कर्माणि फलनेच्छन् समाचर्यते सस्त च योगी राजेन्द्र अक्रियात योगमाश्रितः। यी त सबै वेदान्तका कुरा सबै के गर्ने त भने यहाँ बताइएको छ मान अपमान, सुख दुःख, आत्मीयजन सज्जन, मित्र शत्रु, तटस्थ द्वेषी, यी सबैमा के गर्ने त भन्दा आत्मज्ञानीहरूले के गर्छन् त भन्दा समव्यवहार गर्छन्, समव्यवहार गर्छन् आत्मज्ञानीहरूले। त्यसैले यहाँ दर्शाइएको छ सुरित्येत रिपिते न द्वारे चैव बन्धने आत्मने वात्मनो ह्यात्मा नात्मानं भवति कर्षणः। अब के बताएको छ त भन्दा आफ्नो आत्मा चिन्नका लागि अथवा भगवानलाई चिन्नका लागि अरूले चिनाइदिन, छोराले गरेर पनि हुँदैन। सत्सङ्गमा आउने काम छोरा आइदिएर छोरैलाई हुने हो। आफ्नो उद्धार आफैले गर्नुपर्छ, अर्काले गरिदिँदैन। अर्काले गर्दैन भनेर लौ छोरो छँदैछ नि मेरो त सर्वस्व होइन, छोराले आफूले आफैलाई गर्ने हो। हामी आफ्नो उद्धार आफैले गर्नुपर्छ। त्यसैले यहीँ भनियो आत्मने आत्मनै आत्मनो ह्यात्मा नात्मनं भवति कर्षणः भने यही हो। आफ्नो मित्रु शत्रु भन्ने कुरा पनि बाहिरबाट आएको चिज होइन, त्यो पनि हामीभित्रै छ भने। शत्रु पनि हामीभित्रै छ, छवटा छन् रे। के के होला नि त ती शत्रु? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यति हुन् शत्रु, अरू होइनन्। वल्ला पल्ला घरका अरू होइनन्। हामी प्रत्येक मान्छेसँग यति कुरा छन्, ती शत्रुलाई नाश गर्न सक्यो भने हामी चाहिँ विश्वविजयी भइयो। अर्जुन जतिको होइन्छ यति गर्न सकियो भने। त्यसैले एउटा कुरा मात्रै पनि कि कामना मनमा नआओस्, कि अक्रोधी हुन सकियोस्, कि निष्प्रिया हुन सकियोस्, कि निर्लोभी हुन सकियोस्, एउटा मात्रै काम गर्यो भने पनि त काम लाग्यो लागेन, जीवनमा काम लाग्छ। त्यसैले यी षड्शत्रुमाथि विजय प्राप्त गर्नु। एते दोषा परित्यज्य योगाभ्यास अनशीलना अनादरि चैतेषां हृति लोभा दयो ध्रुवम। अब यहाँ के बताएको छ? दोषहरू बताइएको छ कि अभ्यास गर्नका लागि विभिन्न दोषहरू बताइएको छ। भोग तिर्खा कि हामीले विभिन्न किसिमका सहँदै जानुपर्छ। हामी त अलिकति पनि सहने क्षमता छैन नि त। हामी चाहिँ के भन्ठान्छौँ, धर्मको लक्षणभित्र पर्छ सहिष्णुतालाई। के भनेको छ? धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धार्मिक भने यति कुरालाई भनिन्छ। ल हेर्ने, धृति भनेको सहनशीलता पहिला चाहियो, त्यो धार्मिक व्यक्ति हो। धृति क्षमा, क्षमाशील पनि हुनु पर्यो त्यो व्यक्ति। धृति क्षमा दम भनेको इन्द्रिय निग्रह गरेको पनि हुनु पर्यो। त्यसपछि अस्तेय भनेको चोरी न, चोरी भनेको भाँडा सम्पत्ति चोर्नेलाई चोरी भनेको छैन यहाँ। यहाँ चाहिँ मन चोर्नेलाई चोरी भनेको छ है। यहाँको चोरी फरक छ, शास्त्रको चोरी चाहिँ। अस्तेय भने चोरी नगर्नु, चोरी नगर्नु भनेको कसैका प्रति अब हामीले नराम्रो सोचेका छौँ भने उसले पनि नराम्रो सोचिरहेको हुन्छ। त्यो नभए पनि बोलचालै नहोस्, ऊ परै कतै होस्, अर्को अन्तै बस्या होस्, यहाँ आएको छैन नआओस्, तर पनि हामीले पनि यहाँ त्यसको नराम्रो होस् भनेर सोचिरहेछौँ भने उसले पनि उता सोचिरहेको हुन्छ। ल हेर्नु है, यो मनको कुरा पनि यस्तो छ। त्यसैले अर्का किन नराम्रो होस् भन्नु परेको छ, हामीले दिनु परेको छैन, हाम्रो के जान्छ र त्यहाँ, के पनि लगानी छैन नि त। त्यसैले उसको पनि भगवान्ले दिने हो, राम्रै भइदियोस्, हाम्रो पनि होस् उसको पनि होस्। यस्तो सोचियो भने उसले पनि सोच्छ। ल तपाईँले 2-5 महिना गरेर हेर्नुहोस्, परीक्षण गरेर त्यो नै त्यो बदलिन्छ। तपाईँले सकारात्मक सोच्न थाल्नु भएको छ भने उसले पनि सकारात्मक सोच्न थालेको हुन्छ। त्यो आफू आफै नै थाहा हुन्छ, ऊ व्यक्तिले आफू आफूले नै थाहा पाइन्छ। त्यसैले सबै ईश्वर व्यापक भएको हुनाले त्यो कुरा नबोले पनि नहेरे पनि थाहा हुन्छ त्यो कुरा। यहाँ त नराम्रो भइरहेको छ भने उता नराम्रो भयो, यता राम्रो भइरहेछ, राम्रो अब त राम्रो सोचिसक्यो फलानुले भनेर बोलचाल हुन थाल्छ नि, थाल्दैन। त्यसपछि त्यो केही भएको नि होइन, भएको के पनि होइन, यतापट्टि पनि सकारात्मक सोच आएको, उतापट्टिको पनि सकारात्मक सोच भएको। सकारात्मक सोचले हामीलाई परमार्थमा पुर्याउँछ, नकारात्मक सोचले हाम्रो शरीर पनि बिग्रियो, हामीले गर्नलाई बनाएको लक्ष्य पनि बिग्रन्छ। त्यसैले सकारात्मक सोच गर्नुपर्छ। सकारात्मक सोचले हामीलाई के गर्छ? परमार्थलाई परमार्थ दिलाउँछ, परमार्थी मुक्ति दिलाउँछ। यहाँ भगवान गणेशले बताउनु भयो। त्यसपछि फेरि योग वृत्ति, बुद्धि योग भन्ने छ यहाँ। बुद्धि योगका विषयमा पनि बताइएको छ। यही बुद्धि नभइकन यो बुद्धि चाहिँ बुद्धिलाई मार्न मिल्दैन, मनलाई चाहिँ मार्नुपर्छ, बुद्धिलाई चाहिँ परिष्कार गर्नुपर्छ, माझ्नुपर्छ। बुद्धि माझिसकेपछि त्यो माझिएको बुद्धिमा अखण्डाकार बुद्धिवृत्तिमा आत्माको प्रतिबिम्ब बनेपछि ब्रह्म साक्षात्कार हुन्छ। ल हेर्नु है, यो कुरा। ईश्वर चाहिँ यो बल्ब, यो बलिराखेको बल्ब जस्तो लाइटवाला छ, ईश्वर प्रकाश स्वरूपको छ, त्यो बुद्धिमा परेको छ। अहिले चाहिँ बुद्धि मलिन छ हाम्रो, मलिन बुद्धिमा परेको आत्माको प्रतिबिम्ब पर्या हुनाले हामीलाई दुःख, मन हल्लिने, मन चित्त चञ्चल हुने, दुःख पर्ने, पीडा पर्ने चाहिँ मलिन बुद्धिमा आत्माको प्रतिबिम्ब परेर सुख नआएको, आनन्द नआएको। जब बुद्धि चाहिँ अखण्डाकार।